सबै राई राई पो हुनुहुँदो रहेछ फेरि। आम्मामामा, ल राईहरूको दिन शुभ रहोस्। हस् thank you, हस् thank you. र त हाम्रो अहिले र पहिलामा कस्तो व्यापारहरू हुँदैछ अलिकति?
व्यापार पहिलाभन्दा त अहिले चलिरहेछ।
हो है, भनेपछि पहिलाभन्दा अहिले
हजुर। हजुर, पहिलाको भन्दा चलिरहेछ अहिले।
कहिले काहीँ त फ्ल्याग पनि गर्नु पऱ्यो नि त होइन। यो चाहिँ एकदम धेरै भ्युज आउँछ है यस्तो चाहिँ फेरि।
हो र है, कसरी आउँछ?
हजुर, एकदमै।
ल है, तपाईँहरूलाई मोमो खानु मन छ भनेदेखि यहाँ 3 नम्बरमा आउँदा हुन्छ। पाकेर रेडी भइसकेको यहाँ चाहिँ। र यो मोमोको साथमा फेरि यो चिसोको यो चाहिँ अन्डा चाउमिन है। तपाईँ चाहिँ अनि पसलमै व्यस्त हुनुहुन्छ, पढाइसकेको या म्यारिड अनम्यारिड के हुनुहुन्छ?
अनम्यारिड हो। पढाइ त अब छोडेपछि सकेको नै भन्नु पर्ला।
पक्कै पनि। ए भनेपछि है, ए छोड्नु भयो नि। यो चाहिँ चाउमिन अघि बहिनीले बनाउनु भएको र यो चाहिँ अब म खान गइरहेको छु। विशेष गरी यो चाहिँ अब हामी खान गइरहेको छौँ यसरी।
यो चाहिँ म हो।
ए यो चाहिँ तपाईँ हो?
हजुर,
ओ my God, है रहेछ।
मै हो है।
इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ उमा अनलाइन टिममा। आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शकवृन्द। र आज चाहिँ विशेष गरी मैले चाहिँ यो वेलकम कटेजमा तपाईँहरूलाई लिएर जाँदैछु र यो धरान 20मा निर्माण भएको यो कटेज वेलकम कटेज र यो कटेजमा चाहिँ खानेकुराहरू खाजा एकदम सोचेको भन्दा राम्रो मिठो पाइन्छ र आज म तपाईँलाई यहीँ भिजिट गराउँदैछु। आउनुहोस्, अब हामी अगाडि बढौँ र यहाँ कसरी व्यापारहरू हुँदैछ, कस्तो हुँदैछ त हामी सबैसँग कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यता के हो त तपाईँहरूको के हो त?
हाम्रो यो कोक हो होइन, कोक छ हाम्रो यहाँ, पानी छ होइन।
ए कोक पो रहेछ है।
यो चाहिँ कसले खाएर छोडेको जस्तो लाग्छ मलाई चाहिँ होइन।
ए म त यो देख्दा त म त भाइहरूले पुरा आज त पुरा पार्टी रहेछ क्या भनेर।
कुन च्यानल हो तपाईँको?
मेरो उमा अनलाइन टिभी, त्यसरी उमा अफिसियल भ्लग पनि छ।
उमा
उमा अनलाइन टिभी भन्दा चाहिँ तपाईँलाई छिट्टो भेट्न सक्नुहुन्छ क्या।
भरे सब्सक्राइब।
आहा, तपाईँहरू कहाँबाट आउनुभएको?
हामी धरान नै 17को हो, बासिन्दा हो।
17को धरान 17 भन्ने बित्तिकै किन अड्किन्छ तपाईँहरू?
हजुर, अब धराने पारा यस्तै हो अब।
खुलेर भन्न सक्नुहुन्न? धरान भाइहरू एकदम धरान 17 भन्ने बित्तिकै उहाँहरूको कि त बोली नै अड्किन्छ कि त स्माइल मात्रै आउँछ क्या प्रायः। र त्यसै गरी यता हाम्रो भाइ चाहिँ कहाँको हो?
11को।
11। तपाईँ?
17कै हो हामी पनि।
तपाईँ?
हामी 11।
ओहो, कति मजाले मिलेको, दुईजना 11, दुईजना 17, 17 11 मिलेर आउनुभएको।
हजुर, तपाईँ चाहिँ के च्यानल चाहिँ के हो, के भ्लगको बारेमा हो कि न्युजको हो?
विशेष तपाईँहरू न्युजको बारेमा हो। आज चाहिँ विशेष गरी मलाई चाहिँ यहाँको भ्लग जस्तो पाराले चाहिँ न्युज बनाउनु मन पऱ्यो कि। विशेष गरी यहाँ चाहिँ अब खाजाहरू हाम्रो दिदीहरूले नै मिठो मिठो बनाउनुहुन्छ होइन। त आइयो र भाइहरूले चाहिँ यस्तो हेर्दाखेरि त ल भाइहरू तुम्बा खानुहुँदैछ नि त होइन भन्नुभयो, फेरि भाइहरूसँग कुरा गर्नु मन परिहाल्यो क्या।
हामी को हो नि त? युवाहरू देश छोड्ने पलायन हुने कार्यक्रम चल्दैछ।
ए ओ my God, भनेपछि युवाहरूले अब देश छोड्नु लागेको किन होला?
हजुर, ए रोजगारी नभएर नेपालमा मेन भनेको त्यही हो।
रोजगारी नभएर है।
अब ब्याचलर पढ्नु आँट्दैछ, थर्ड फोर्थ इयर भइसक्यो, पैसा कमाएको छैन होइन, मेन भनेको त्यही छ।
ओहो हो, ओहो हो, भनेपछि यो चाहिँ देश छोड्नु आँटेको खुसियालीमा कोको पार्टी।
खुसी भन्नु दुःखी भन्नु दुइटै हो।
सो एकदमै खुसी लाग्यो। सो तपाईँहरूको दिन शुभ रहोस् है त। हस्, thank you. भाइहरूको नाम चाहिँ अलिकति भनिदिनुहोस् न जाँदा जाँदा।
विश्वजित राई।
विश्व अजित राई, तपाईँको?
विवेक राई।
विवेक राई, यता भाइको?
नमस्कार, मेरो नाम अमित राई।
तपाईँको?
सुकित राई मेरो।
ओ my God, सबै राई राई पो हुनुहुँदो रहेछ फेरि। आम्मामामा, ल राईहरूको दिन शुभ रहोस्। हस् thank you, हस् thank you. र त हाम्रो भाइहरूसँग पनि छोटो मिठो कुराकानी भइहाल्यो। अलिकति हाम्रो भाइहरू पनि रमाइलो खालको लाग्यो मलाई, त्यही भएर पनि कुराकानी गर्न मन लाग्यो। फेरि अब जो पाए त्यससँग कुरा गऱ्यो भने त फेरि गोदाइ पनि खाइन्छ, त्यही भएर जो पाए त्यससँग कुरा गर्नु पनि हुँदैन होइन। र अब हामी हाम्रै ठाउँमा जाँदैछौँ। यता हाम्रो दिदी हुनुहुन्छ, दिदीको पसल यो चाहिँ नम्बर कति पो थियो दिदी?
मेरो 6 नम्बर।
6 नम्बर, खै कता छ नम्बर पनि देखिँदैन।
यतातिर भित्र।
ए भित्रपट्टि रहेछ। 6 नम्बरमा चाहिँ यहाँ के के पाइन्छ पनि?
ए मोमो, थुक्पा, चाउमिन, अन्डा, चना त्यस्तै त हो नि नास्ताको।
ए मोमो, थुक्पा, चाउमिन, अन्डा त्यस्तो त्यस्तै पाइन्छ, चटपटै पाइन्छ।
चटपटेहरू,
र हाम्रो दिदीले एकदम मिठोभन्दा मिठो यहाँ खानेकुराहरू चाहिँ सेवा गर्नुहुन्छ है।
चिया।
हजुर, धन्यवाद हजुरलाई। र त्यसै गरी यता हाम्रो फेरि सिस हुनुहुन्छ, हजुरको चाहिँ कति नम्बर पर्छ हौ यो?
नमस्कार। मेरो 5 नम्बर यो तौबाको बिचमा छ लेखेको।
ए अँ रहेछ है, 5 नम्बर। यहाँ त फेरि नम्बरले चिनिन्छ कि होइन?
5 नम्बर मेरो। हजुर हजुर।
अनि खाजा खानु कहाँ जाने भन्दा कति नम्बरमा हुन्छ, यति नम्बरमा भनेपछि 5 नम्बरमा हो।
मेरो चाहिँ 5 नम्बर, 5 नम्बर भनेर चिनिदिनु होला होइन। म चाहिँ यहाँको साउनी हो म होइन।
भनेपछि यहाँ चाहिँ हजुर तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम यहाँ चाहिँ अब यहाँ के लेखेको छैन, किराँत खाजा घर भनेर लेखेको छ होइन, स्विटी पसल।
हजुर हजुर। र कस्तो के हुँदैछ व्यापारहरू तपाईँहरूको?
व्यापारहरू ठिकठिकै हुँदैछ, उता देखाउन पनि ठिकठिकै छ होला। अब एकजना कस्टमर मोबाइल हेरेर बसिरहेको।
ए भनेपछि यो भनेपछि ठिक ठिकै भनौँ न होइन, यहाँ सबै खाली छन्, त्यहाँ एकजना पनि उहाँ पनि मोबाइल हेरेर।
हजुर ठिकठिकै खाली। त्यो पनि मेरो चाहिँ साउजी है उहाँ चाहिँ।
ए
मेरो साउजी है, उहाँ मोबाइल हेरेर बस्नु भएको छ।
तपाईँको जस कस्टमर अहिले चाहिँ सम्झिनु पऱ्यो होइन?
कस्टमर सम्झिनु पर्यो।
हो पक्कै, नहुँदाखेरि होइन।
हजुर उहाँ अब यसो मोबाइल हेरेर बसे पनि एउटा कस्टमर रहेछ भन्ने चाहिँ हुन्छ नि त।
हो रहेछ है भन्ने त हुन्छ नि त, खाली त भएन नि त होइन, जे आए पनि।
हजुर खाने त होइन, अब मेरै बुढो, अब मेरै साउजी त्यो भएर बसिराख्नु भएको छ। हजुरलाई चाहिँ देखाएको एउटा होइन, छैन भन्नु हुँदैन नि त कहिले मान्छेले, छैन भने छैन छैन हुन्छ क्या।
ओ एकदम खुसी लाग्यो। र त्यसै गरी हो होइन छैन, हो पक्कै पनि छैन कहिले नभन्नु अरे
छ भन्नुपर्छ मान्छेले, नभए पनि छ होइन, पुर्याइदिन्छ भगवान् हो।
भनेपछि पुऱ्याइदिन्छ अरे क्या भगवान्ले होइन। त्यो चाहिँ मैले पनि कहानी सुनेको थिएँ क्या, त्यो भएको हुनाले अनि
हजुर छैन कहिले नभन्नु। त्यो भएर मेरो आफ्नो साउजीलाई पनि आफ्नै दोकानको उसलाई पनि मैले छ नै भनेको छु नि त।
हो छ भन्नु पऱ्यो होइन। र त्यसै गरी अब यहाँ एकदमै राम्रै छ होइन, व्यापारहरू पनि हामी ठिकै ठिकै देख्छौँ, हामी पनि कहिलेकाहीँ आउने गर्छौँ खाजा खानु, खाजाहरू पनि एकदम मिठो मिठो भेराइटीको पाइन्छ।
हजुर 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 भेराइटी पाउँछ।
र त्यसै गरी तपाईँकोमा चाहिँ के कस्तो छ अलिकति सुविधा?
सबभन्दा मेरो चाहिँ होइन बिक्री हुने राम्रो हुने चाहिँ मेरो कान्जिप्रो हो, सुँगुरको सेकुवा अनि कान्जिप्रो अनि लेग पिसहरू पाउँछ, चटपटे त्यस्तै सबै पाउँछ।
हजुर हजुर। ओ है भनेपछि सबै पाइन्छ।
हजुर हजुर सुँगुरको, कालो सुँगुरको सेकुवा, कालो सुँगुरको कान्जिप्रो अनि तोङ्बा होइन सबै छ।
ओहो ओहो सबै।
हजुर हजुर
र पहिला त तपाईँहरूको यता थियो है?
हजुर मेरो चाहिँ उहाँ पर सत्य धरानको त्यो हात राखेको छ नि, हो त्यो मेरो कटेज पहिलाको।
हजुर हजुर। त्यो शान्तिको प्रतिमा अहिले रक गार्डन निर्माण भएको छ त्यो ठाउँमा चाहिँ।
हजुर शान्ति हजुर हजुर त्यहाँ हो मेरो त्यहाँ थियो पहिला।
ए त्यहाँबाट चाहिँ तपाईँहरू अहिले चाहिँ 5 नम्बरमा यता सर्नुभएको चाहिँ कति भयो तपाईँहरू लगभग?
अहिले चाहिँ यहाँ सरेको छु, 5 नम्बरमा छु म होइन। मेरो कस्टमरले नदेखे पनि होइन, मेरो चाहिँ 5 नम्बर हो। अब पुरानो कस्टमर त देख्दैन त, यो नाना कहाँ पुगेछ भनेर खोज्दै आउँछ होइन।
हो पक्कै हो त। हो
यहाँ 5 नम्बरमा छु है म चाहिँ।
5 नम्बर हुनुहुन्छ। र तपाईँहरूको यो पसलको नाम, यो ठाउँको नाम पनि भनिदिनुहोस् न, कतिलाई त थाहा छैन नि त, के भनेर चाहिँ चिनिन्छ?
हजुर यो ठाउँको त अहिले पहिला चाहिँ ओसो पार्क भन्थ्यो, अहिले चाहिँ श्रम संस्कृति पार्क भन्छ।
हजुर श्रम संस्कृति पार्क। र यो लाइन, यो तपाईँहरूको पसलहरूको नाम चाहिँ
हजुर हाम्रो मेयर साहबले राख्नु, हाम्रो त यो टहरा भन्छ, टहरा मात्रै भन्छ।
यो टहरा मात्रै भनिन्छ। भनेपछि ओसो पार्कको यो श्रम संस्कृति पार्कको नजिकै टहरामा आउनुभयो भने
पार्कको नजिकै एउटा टहराहरूमा खानेकुरा सबै नस्ता पसल नस्ताहरू छ, पाइन्छ।
भनेपछि 1 नम्बर 2 नम्बर कति 7 नम्बरसम्म होइन?
11 नम्बरसम्म छ, मेरो चाहिँ 5 नम्बरमा पऱ्यो, बिचमा छु है म चाहिँ, टक्रक्कै बसिरहेको छु 20 नम्बरमा।
ए 11 नम्बरसम्म, 5मा पर बिचमा। जे होस् हजुरहरू कहिले आउनुहुन्छ, कतिखेर आउनुहुन्छ भनेर तपाईँ चाहिँ पर्खेर बसिरहनु भएको छ
अब पर्खेर बसिरहेको छु, छिर्दै छिर्दैन, यहाँबाट छिर्दैन हौ। त्यो भएर साउजीलाई चाहिँ बस्नु चाहिँ बेइज्जतै हुनु पर्यो भनेर साउजीलाई चाहिँ राखेको छु कस्टमर होइन।
भनेपछि। पक्कै पक्कै एकदम।
यहाँदेखि यता चाहिँ छिर्नु पाउँदैन, छेकेको छेकेको त्यस्तै हो अब के गर्नु।
हो पक्कै पक्कै एकदम सही कुरा हो। र त्यसै गरी अब म थोरै तपाईँसँग जोडिन चाहेँ, जस्तै पहिला तपाईँहरूको त्यो पारीपट्टि थियो खोला पारी होइन, जस्तै अहिले रक गार्डन जहाँ निर्माण भएको छ त्यहाँ थियो तपाईँको पसल।
हजुर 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 त्यहाँ थियो मेरो। हजुर
अहिले यता तपाईँहरू आउनुभएको छ, यता नगरले अब यता बनाइदिएपछि टहरा होइन, एकदम व्यवस्थित तरिकाले बनाइदिनु भएको छ होइन।
बनाइदियो। हजुर हजुर मेयर साहबले व्यवस्थित तरिकाले बनाइदिनु भएको छ।
र जस्तै अहिले र पहिलामा कस्तो व्यापारहरू हुँदैछ अलिकति?
व्यापार पहिलाभन्दा त अहिले चलिरहेछ।
हो है, भनेपछि पहिलाभन्दा अहिले।
हजुर हजुर पहिलाको भन्दा चलिरहेछ अहिले होइन। अब मेरो चाहिँ उता भरेपछि चाहिँ पोखिएपछि यता अलिअलि आउँछ होइन।
ए भनेपछि तपाईँको चाहिँ अन्तिममा रहल पहल सबै।
हजुर अन्तिम रहल चाहिँ आउँछ, तर पोखिनु पर्यो। त्यस्तो हो क्या, जे पनि पानी नै भरिँदा पोखिँदा बग्छ नि, मान्छे नै भरेपछि मात्रै पोखिन्छ कि यता चाहिँ, बिचमा चाहिँ गाह्रै पर्ने रहेछ।
पक्कै पक्कै एकदम एकदम। ए भनेपछि है बिचमा चाहिँ अलिकति गाह्रो।
हजुर गाह्रै पर्छ।
फर्स्टको चाहिँ म होइन खाइहाल्छु पाइहाल्छु उहाँलाई सियादिहाल्छु भन्ने चाहिँ त्यो चाहिँ भएन, तर नि उताबाट भरिँदै भरिँदै आएपछि तपाईँकोमा चाहिँ सबै भरिन्छ एकदम।
हजुर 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 हजुर
भनेपछि जेस एकदमै खुसी लाग्यो तपाईँसँग आज धेरै पछि भन्दा पनि पहिलोचोटि नै होला है हाम्रो यो कुराकानी चाहिँ।
हजुर हुन्छ। हजुर हजुर
अब अरू बेला त हामी कुराकानी गरि नै रहेछौँ, एउटा भिडियो मार्फत चाहिँ भिडियोमा चाहिँ पहिलोचोटि।
हजुर हजुर
सो हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् धन्यवाद।
हस्, thank you. र
बहिनी आउनुहोस् है यता पनि, भाइ बहिनी यता आउनु बिचमा
दर्शकबिन, हाम्रो दिदीले यसरी बोलाउनु हुँदैछ बिचरा।
के गर्नु अब, यता आउँदैन मान्छे, लु आइदिनु यता।
ल आइदिनुहोस् है यो 5 नम्बर टहरामा हाम्रो दिदी कोही यहाँ नभएर यहाँ हाम्रो साउजीलाई नै राख्नु भएको रहेछ।
बहिनी
र एकदमै यस्तो छ होइन यो ठाउँ, यो टहरामा यसरी चाहिँ अब व्यावसायिक हाम्रो दिदीहरूले चाहिँ यसरी गरिरहनु भएको छ र आउने गर्नुहुन्छ। यो जहाँ आरा धरान श्रम संस्कृति पार्क, रोज गार्डन र रक गार्डन घुम्न आउने हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ यसरी यहाँ खाजा खान आउनुहुन्छ र खाजा चाहिँ एकदमै यहाँ एकदम मिठो पाइन्छ होइन, एकदम भनेपछि हो रहेछ।
यहाँबाट कट्दैन भनेको त हेर्नु त,
यो कस्तो पक्कै हजुरले भन्नुभयो चाहिँ ठ्याक्कै हो रहेछ कि हेर्दा हेर्दै अब त्यो भरेपछि लास्टमा मात्रै जस हजुरले भन्नुभएको चाहिँ सही कुरा लाग्यो क्या मलाई।
मैले भनेको हेर्दा हेर्दै हेर्नु पर्दैन। हजुर हजुर, यहाँसम्म आउनु चाहिँ गाह्रै छ, यो किराँत खाजा घरसम्म चाहिँ आउनु गाह्रो छ।
हजुर गाह्रै रहेछ भनेपछि उहाँबाट अब पोखिँदै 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 आउनु पर्यो
हजुर, पोखे पानी भरिसकेर पोखेपछि चाहिँ जान्छ।
अनि मात्रै जस र पनि तपाईँ ढुक्कै हुनुहुन्छ, आइपुग्छ भन्ने आशा छ होइन, पर्खैमा हुनुहुन्छ
हजुर, म ढुक्कै छु, ढुक्कै छ। आशा छ, विश्वास छ होइन। 10 बजीदेखि पर्खेको अहिलेसम्म आइपुगेको छैन।
भनेपछि 10 बजीदेखिको आज
अब कतिखेर आइपुग्छ, पोखिन्छ अनि म त आइपुग्छु।
ठिक छ हजुर, ढुक्क हुनु होला।
खोला बगेको जस्तो त हो नि हाम्रो दोकानहरू होइन।
होइन यस्तै हो व्यापार भनेको थाहै हुँदैन क्या।
हजुर, अब यस्तो खोलामा पनि अब ढुङ्गा लगाइदिएपछि त माछा त्यहाँ रहन्छ नि त, एउटा दुईवटा चाहिँ उम्किन्छ है, तर आउनु चाहिँ
ओ ओ पक्कै पक्कै ओ ओ त्यो चाहिँ एकदम फालान्डा हान्दा क्या होइन, ओ आइपुग्छ।
हन्दी चित्रा उफ्रिन्छ नि बुर बुर, त्यस्तै गरेर चाहिँ आउनु सक्छ भनौँ न।
रमाइलो हाम्रो दिदी हुनुहुन्छ, के गर्ने अब यस्तै हो व्यापार भन्ने कुरा, कहिले हुन्छ पनि कहिले हुँदैन पनि।
हजुर, यहाँबाट कट्नु चाहिँ गाह्रो पर्छ।
आउँछ हजुरहरू नखानु होला है त। र पक्कै पक्कै हो आउनुहुन्छ आउँछ।
हरेस चाहिँ म खाँदिनँ। हजुर, मायाले कसै आइहाल्नुहुन्छ नि।
र त्यसै गरी अब यहाँ हामी देखाउन चाहन्छौँ हाम्रो 5 नम्बरमा चाहिँ के के पाइन्छ भनेदेखि अब के के यो मलाई त खासै थाहा भएन, हजुरले नि बरु भनिदिने।
हजुर, यो सेकुवा होइन, सिकुटी, यो खाजा सेट, यो के अरे पानीपुरी, यो थोक्पा, यो चटपटे, यो मोमो, यो चाउमिन।
सेकुवा, पानीपुरी, थुक्पा, चाउमिन र त्यसै गरी साथमा यो हुक्का पनि रहेछ होइन।
हजुर, हुक्का पनि छ, तोङमा पनि छ होइन, तर यहाँ चाहिँ सुनको छ होइन, तर यहाँ चाहिँ चाँदीको तोङमा छ।
र ए चाँदीको,
हजुर, यो छड्के टोपी भन्छ यसलाई, यो चाहिँ बियर, यो टुबक, अनि यो वाइन, अनि कोकहरू योबाट छैन, प्लास्टिकको पाउँछ, ऊबाट पाउँछ।
गोर्खा, टुबक, गोइन जेस, ए अहिले यो खालको अब हराइसक्यो नि त।
अहिले हामीलाई दिएको छैन, यहाँ हामी खोला लाइनमा चाहिँ दिएको छैन।
हो पक्कै। र त्यसै गरी यहाँ तल पनि रहेछ अलिकति होइन, लेग पिसहरू पनि पाइने रहेछ भनेपछि एकदम धेरै सुविधा रहेछ यहाँ।
यो लेग पिसहरू यिनीहरू। हजुर, पाइन्छ। हजुर,
तपाईँले सोचे भन्दा
हजुरहरूलाई welcome, यहाँ welcome लेखेको छु होइन, welcome लेखेको छु त अलिकति च्याते छ।
बढी चाहिँ पाउनु हुने रहेछ। त्यो पनि अलिकति च्यात्ते छ, केही छैन, बुझिहाल्नुहुन्छ।
हजुर, यो चाहिँ म हो।
ए यो चाहिँ तपाईँ हो?
हजुर,
ओ my God है रहेछ।
मै हो है।
पक्कै पनि रमाइलो हाम्रो
हजुर, कुण्डल पनि हेर्नुहोस् न।
पक्कै हो रहेछ है सेम। र त्यसै गरी अब यता चाहिँ हाम्रो फेरि वरिष्ठ उहाँहरू चाहिँ कस्टमरहरू हुनुहुन्छ। उहाँहरू चाहिँ को भन्दा चाहिँ पत्रकार साथीभाइ मित्रहरू हुनुहुन्छ, कमान सिंह यम्फू।
वरिष्ठ कस्टमर केही थाहा छैन।
त्यसै गरी हाम्रो भाइ हुनुहुन्छ रोहित राई हुनुहुन्छ, त्यसै गरी सत्य भाइ।
हेर्दै त्यो काम भोलि हुन्छ अरे,
सबै यहाँ राई मात्र छ है।
त्यसै गरी यता को हुनुहुन्छ?
भोलि हुन्छ अरे,
यता त देखिँदैन, यहाँ एकदम बिजी राख्दा।
भोलि बिहानै आउँछ अरे।
यता यता उता हेर्नु।
ए ओहो, को भनेको त हाम्रो यम्फू हुनुहुँदो रहेछ, दिपेश यम्फू, एकदमै चर्चित मेरो दाइ।
ए नमस्कार। निकाल्नु
र यता हाम्रो दाइ हुनुहुन्छ।
म त होइन पत्रकार होइन नि त म त।
ओहो, यता चाहिँ हाम्रो दाइ खाजा खान आउनुभएको। दाइ सन्चै हुनुहुन्छ?
अनि म एकदमै म खाजा खानुभन्दा पनि हजुर म अलिकति सानो काम थिएँ यहाँ, त्यसको लागि चाहिँ निस्केको।
तपाईँ के को लागि आउनुभयो? ए त्यही त, खाजा खानुभन्दा पनि भन्ने बित्तिकै त मलाई फेरि ला के भएछ भन्ने।
हजुर, सानो काम थियो र चाहिँ आएको थिएँ, तर यो एउटा कहिलेकाहीँ त फ्ल्याग पनि गर्नु पऱ्यो नि त होइन।
अह ए
यो चाहिँ एकदम धेरै भ्युज आउँछ है यस्तो चाहिँ फेरि।
अह हो र, हो है, कसरी आउँछ?
हजुर एकदमै फ्ल्याग पनि कहिले कहिले लाउनुपर्छ नि त, राम्रो मात्रै नराम्रो लाग्ने आउँछ नि त होइन।
ओ my God.
हस्, thank you.
र मेरो दाइ विशेष गरेर thank you, धन्यवाद। उहाँ चाहिँ अलिकति आफ्नै कामले आउनुभएको अरे र खुसी लाग्यो। आज हामीले विशेष गरी यो टहराको चाहिँ थोरै दृश्यहरू हामीले देखाउने कोसिस गरिरहेको छौँ।
ज्ञान त्यो 15 भोलि बिहानै आउँछ अरे। ए हुन्छ, त्यो अहिले ऊ नगरको सरलाई पनि भेटेको थिएन।
र यता धमाधमी हाम्रो खाजा बन्दैछ। विशेष गरी अब यो चाहिँ कति नम्बर? 4 नम्बर, ए 3 नम्बर है, 3 नम्बरमा हामी आइपुगेछौँ। र 3 नम्बरमा चाहिँ यहाँ मोमो पाकेर, भगवान्, ओ my God, momo चिकनको मोमो होइन यो, पर्कको रहेछ, सुँगुरको, कालो सुँगुरको। र यता भेजको होइन।
हजुर,
ओहो ल है, तपाईँहरूलाई मोमो खानु मन छ भनेदेखि यहाँ 3 नम्बरमा आउँदा हुन्छ। र त्यसै गरी बनाना केरा, ओहो यो त घरैको हो होला है। र र त्यसै गरी यहाँ बन्दैछ मोमो, हाम्रो दिदीले बनाउनु हुँदैछ। यो चाहिँ के को मोमो दिदी?
भेज हो।
ए भेजको हो। यसमा के के मिसाइएको छ?
यहाँ गाजर, प्याज, बन्दा अनि त्यही मरमसला,
ए गाजर, बन्दा, प्याज अनि मरमसला होइन भेजको।
बटरहरू, बटर।
त्यसै गरी अब यो भेजको चाहिँ कति छ मोमो प्लेटको?
यो 60
60 रुपियाँ। त्यसै गरी चिकनको?
100, पर्क पनि 100।
ए भनेपछि यहाँ कति थरीको मोमो पाइन्छ?
तिन थरीको, चिकन, पर्क अनि भेज।
3 थरीको। ओहो, अरू?
अरू त भ्याइँदैन।
ए है भ्याइँदैन।
हजुर
अब यति तपाईँको चाहिँ मोमोको मात्रै यहाँ भेराइटी होइन भनौँ न होइन, मोमो मात्रै पाइन्छ।
हजुर,
र कस्तो हुँदैछ बेपार दिदी?
ठिकै छ, त्यति साह्रो चलेको पनि छैन अहिले, बर्खाले पनि गरेर होला।
हो है, जस ठिक्क ठिकै छ भनौँ न होइन, धेरै पनि होइन थोरै पनि होइन, सन्तुष्टि हुनुहुन्छ यो व्यापारबाट।
हजुर, ठिकै चल्दैन। धेरै पनि होइन, थोरै।
कति भयो तपाईँले सुरु गर्नुभएको?
यो हामीले वैशाखदेखि हो।
ए वैशाखबाट है।
हजुर,
यहाँको भाडा चाहिँ कति तिर्नुपर्छ
यो भाडा सस्तै छ, 1200।
मात्रै?
हजुर,
ओहो my God, सस्तो रहेछ। पानी बत्तीको?
बत्ती चाहिँ अलिक धेरै आउँछ बिचले गरेर, पानी परेन, पानी चाहिँ परेन।
ए युनिटको 20। ए पानीको चाहिँ पर्दैन है। ओहो भनेपछि 1200 मात्रै होइन। र बत्तीको ओहो बत्तीको चाहिँ किन के चलाउनुहुन्छ र यति धेरै आउँछ?
बत्तीको आउँछ 500, अब कोही बेला 700, 800। मिक्सचरहरू चलाइन्छ।
ए त्यो भएको हुनाले है, फ्यान खोला फ्रिज है।
हजुर, अनि फ्रिजमा। हजुर हजुर।
ओहो सो ठिक छ। सो एकदमै खुसी लाग्यो। र दर्शकवृन्द अब मोमोसम्म खानु तपाईँहरूलाई मन छ भने चाहिँ तपाईँहरू यो 3 नम्बर, यो टडा 3 नम्बरमा आउनु भयो भने चाहिँ तपाईँहरूले यस्तो मोमो पाउनुहुन्छ क्या, यस्तो ओ my God momo. र यहाँ ए दिदी बहिनीको मोमो र यहाँ चाहिँ रेडी भइसकेको छ। यो चाहिँ पाकेर रेडी भइसकेको यहाँ चाहिँ। र यो मोमोको साथमा फेरि यो चिसो कोक, ओ my God. र अब हामी यहाँबाट फेरि 3 नम्बरदेखि 2 नम्बरमा जाँदैछौँ। 2 नम्बरमा के के पाउँछ? 2 नम्बरमा त यहाँ पाउँछ क्या, यो के हो? ओ my God, यो के हो? र दर्शकवृन्द अहिले चाहिँ म अब 1 नम्बरमा आइसकेको छु। 1 नम्बरमा प्रवेश गर्नुभन्दा अगाडि तपाईँहरूलाई यो चिजबलहरू देखाउन चाहन्छु। नानी बाबुहरूलाई र ठुलो मान्छेलाई मनपर्छ चिजबल, मलाई पनि ओभर मनपर्छ चिजबल चाहिँ। र चिजबल र कुरकुरे होइन, त्यही भएर नानीहरूलाई त झनै मनपर्छ। यहाँबाट म प्रवेश गरेँ यहाँभित्र। हामी 1 नम्बरमा छौँ। यहाँ के कस्तो छ रहेछ त हेरौँ है त। आज चाहिँ हामी पसलहरूकै भिजिट गरिरहेछौँ। ल तपाईँहरूलाई मनपर्ने रहेछ यहाँ चाहिँ। र यहाँ हाम्रो बहिनी हुनुहुन्छ, प्यारी बहिनी, हाम्रो के अरे टेकबहादुर राईज्यूको छोरी होइन।
हजुर।
तपाईँ कुन बहिनी हुनुहुन्छ?
जेठी।
जेठी। र तपाईँको चाहिँ यो 1 नम्बर पसल है।
हजुर।
भनेपछि यहाँ चाहिँ 1 नम्बर 2 नम्बर भनेर मात्रै चिनिँदो रहेछ नि त होइन। जस्तै अब पसलको नाम चाहिँ रैना छ,
पसलको नाम अहिलेसम्म छैन।
अहिलेसम्म छैन है। त्यो भएको हुनाले 1 नम्बर 2 नम्बर भन्दै आयो भनेपछि आफ्नो कस्टमरहरूलाई पनि चिन्ने, साथीभाइले पनि चिन्ने है।
हजुर।
एकदम राम्रो कुरो। र तपाईँकोमा पनि खाली खाली हामी देख्छौँ, कस्तो छ हौ यहाँ, के छ
अहिले त यस्तै खाली खाली नै छ।
हो, कस्तो हुँदैछ व्यापारहरू?
ठिकै, अब कस्तो भन्नु।
ठिकै ठिकै।
हजुर।
र तपाईँले यो पसल गर्नु थाल्नुभएको कति भयो?
यहाँ सरेको त अब पहिलादेखि नै गरेको हो, यता सरेको चाहिँ अब कति 1.5 वर्ष जस्तो हुँदै।
हजुर, ए 1.5 वर्ष है। ए पहिल्यैबाट गर्नुहुन्थ्यो?
पहिलेदेखि नै गरेको हो।
ए पहिला चाहिँ यता मासतिर?
पहिला चाहिँ यता माथि थियो, रक गार्डनमा,
हजुर हो, रक गार्डनमा है, तपाईँको पनि खोलापारी।
खोलापारी थियो।
र त्यसै गरी अब तपाईँ टेकबहादुर हाम्रो मिस्त्री दाईको छोरी हुनुहुन्छ, एकदमै हाम्रो दाई इमान्दार मेहनती दाई हुनुहुन्छ, उहाँको छोरी पनि यति नै मेहनती। र कति भयो तपाईँले लगभग पसल गर्नु थाल्नु भएको चाहिँ सबै गरेर उतादेखि?
अब सबै गरेर त अलिक मलाई थाहा भएन।
ए पहिला मम्मी बाबाले गर्नुहुन्थ्यो?
हजुर, पहिला चाहिँ मम्मी बाबा बहिनीहरू बस्नुहुन्थ्यो, अहिले चाहिँ म बस्छु।
ए अहिले चाहिँ तपाईँले। र यहाँ कतिजना तपाईँहरूले चाहिँ पसललाई चाहिँ हेरिरहनु भएको छ? तपाईँ एक्लै या दिदीबहिनी?
अहिले त म एक्लै, कहिलेकाहीँ आमाले सघाउनुहुन्छ।
ए एक्लै। ए बेलुका चाहिँ। र तपाईँ चाहिँ अनि पसलमै व्यस्त हुनुहुन्छ, पढाइसकेको या म्यारिड अनम्यारिड के हुनुहुन्छ?
अनम्यारिड हो।
पढाइ त अब छोडेपछि सकेको नै भन्नु पर्ला।
पक्कै पनि। ए भनेपछि है, ए छोड्नु भएको अहिले भनेपछि अब यता पसल गर्नुहुँदैछ, भ्याउनु गाह्रो है, व्यवसाय गर्नु थालेपछि त अलिकति होइन गाह्रै हुन्छ नि त होइन।
हजुर। हजुर, पसलतिरै बिजी छु अहिले। हजुर।
सो एकदमै ठिक छ, खुसी लाग्यो। र तपाईँले यो के बनाउनु भएको?
हुक्का।
ए हुक्का, यसरी बनाउँछ हुक्का ए।
हजुर।
भनेपछि तपाईँकोमा चाहिँ के के पाइन्छ अलिकति भनिदिनुहोस् न।
अरू के भन्नु, सेकुवा, सुकुटी, तोङ्बा, चटपटे, चाउमिन, मोमो यस्तो यस्तोहरू नै छ।
ए है, भनेपछि सबै पाइन्छ।
हजुर,
लगभग तपाईँहरूको यो टहरामा चाहिँ सबै कोहीमै एकै खालको खालको हो प्राय है?
प्राय एकै खालको छ। हजुर।
सेकुवा, चटपटे होइन, मोमो, चाउमिन र त्यसै गरी सुकुटी होला है।
सुकुटी पनि छ।
र सबैभन्दा धेरै चल्ने तपाईँहरूको पसलमा चाहिँ के छ? सबैभन्दा धेरै मन पराइदिनु हुने ग्राहकहरूले?
सबैभन्दा धेरै चाहिँ सुकुटी मन पराउनुहुन्छ, चटपटे।
ए है, र सुकुटी चाहिँ यहाँ कति थरीको पाइन्छ?
सुकुटी कति थरीको भन्दा नि
जस्तै भैँसीको हुँदो, राँगाको, अनि त्यो के अरे के भन्छ, ए लाङ्सा, ए लाङ्सा र राँगाको पाउँछ है।
दुई थरी, एउटा लाङ्सा एउटा राँगाको। दुई थरीको पाउँछ।
अहो, सो पक्कै पनि। सो एकदमै हजुरलाई धन्यवाद जानकारीको लागि, धेरै धेरै धन्यवाद है। हाम्रो उहाँ बहिनी काम गर्दै हुनुहुन्छ र पनि जानकारी दिनुभयो। र तपाईँको नामै मैले सोध्नु बिर्सेछु क्या, सविता राई हुनुहुन्छ है।
सविता राई।
सो thank you, धन्यवाद। र हाम्रो उहाँ सविता बहिनी हुन्छ, सविता बहिनीले चाहिँ एकदमै राम्रो जानकारी दिनुभयो र एकदमै के के खाजा पाइन्छ, कस्तो कस्तो पाइन्छ भन्ने विषयमा पनि सबै जानकारी दिनुभएको छ। सो उहाँलाई धेरै धेरै धन्यवाद दिँदै र म 2 नम्बरमा अब छिरेकै छैन, 2 नम्बरमा जानुपर्ने हुन्छ होइन। र 2 नम्बरमा चाहिँ हाम्रो ग्राहकहरू आइसक्नु भएको छ। यहाँ चाहिँ अलिकति यता पनि हुनुहुन्छ र यता हाम्रो सरहरू चाहिँ कहाँ कहाँबाट आउनुभएको सोध्नु मिल्छ होला। तपाईँको नाम भनिदिनुहोस् न, कहाँबाट आउनुभएको तपाईँ?
उही धरानबाटै हो।
ए धरानबाट हो। ए र तपाईँ भाइ?
कामहरू र हामीले
सिलगढी,
ओ my God, Siliguri टाढाबाट आउनुभएको रहेछ है।
यस्तो सुनौलो
यता भाइ कहाँ भन्नुभयो?
बिहार, कलकत्ता।
कलकत्ताबाट। विशेष गरी सिलगढी, कलकत्ताबाट धरान। र यति टाढाबाट तपाईँहरू विशेष गरी के को लागि आउनुभयो? भिजिट हो?
क्या भिजिटिङ ओशो आश्रम।
ए ओशो आश्रममा आउनुभएको र यहाँ खाजा खान आउनुभएको तपाईँ पनि हो?
Yes sir.
ओहो, भनेपछि आइराख्नुहुन्छ होला नि त तपाईँहरू त यहीँ
उहाँसँग श्रम सँगसँगै गरेर मात्रै म उहाँलाई राम्रो मान्छे भन्छु। राम्रो काम म मान्छे हो, अब किनभने धर्म छाड्नु भएन,
पहिल्यैबाट आउनुहुन्छ? पहिलोचोटि हो?
पहले आया हूँ
त्यता पनि प्रायः राम्रो कामलाई राम्रै भन्नुपर्छ, नराम्रो नराम्रै भन्नुपर्छ।
पहिला आए था र कितने बार आए था?
उहाँले धेरै गल्तीहरू
मल्टीपल टाइम्स।
ओहो, सो तपाईँ त अब धरानकै हुनुहुँदो रहेछ होइन?
गर्नु भएको छ भन्ने कुरोहरू त हेल्प
तपाईँ पनि ओसोको के हुनुहुन्छ तपाईँ?
हजुर, म यहाँको मेम्बर हो,
उहाँलाई पनि त
ए मेम्बर।
मेडिटेसन गर्छु।
ए अह, भनेपछि उहाँहरू चाहिँ उताबाट आउनुभएको।
उहाँले
अह, यहाँ सो र खुसी लाग्यो, उहाँहरू भाइहरू टाढाबाट आउनुभएको रहेछ दुईजना चाहिँ।
लगाएर तपाईँले कारबाही
र उहाँ भाइ चाहिँ अब ओसोकै मेम्बर हुनुहुँदो रहेछ। र 3 नम्बरमा मोमोको व्यापार दह्रै हुँदैछ भनेर हामी भन्नु मिल्दैन। यहाँ अब ठिकै हुँदैछ। यहाँ के को मोमो खानु हुँदैछ भन्दा त अब थाहा भइ नै हाल्छ।
यो चाहिँ घाँस मोमो हो।
एकदम घाँस मोमै हो यो चाहिँ, किनभनेदेखि उहाँ चाहिँ भेजी हुनुहुन्छ उहाँ चाहिँ।
भेजी।
साथी भेजी भएपछि म पनि भेजी भइदिएको।
तपाईँ पनि साथीले गर्दाखेरि चाहिँ होइन आफू पनि भेजी नै पर्यो। र अलिकति भनिदिनुहोस् न कस्तो रहेछ मोमो?
एकदम स्वादिष्ट छ।
स्वादिष्ट छ है। हो, तपाईँलाई कस्तो लाग्यो?
हो।
दुई थम्सअप।
हो हो, भनेपछि तपाईँ पनि भेजी त होइन तपाईँ त?
म त चिकनवाला हो, तर साथीकोमा साथ लागेर चाहिँ
हो, भनेपछि साथीहरूले गर्दाखेरि चाहिँ क्या होइन अलिक घाटा परेको होला तपाईँ।
होइन, साथीको लागि मर्नुपर्छ।
ए साथीको लागि मर्नुपर्छ भनेपछि साथीको लागि तपाईँ ज्यान दिनु पनि तयारी।
आज साथीले गर्दा कुखुरा बाँच्यो
ओ my God है, नत्र भने कुखुराको ज्यान गइसक्थ्यो।
होइन,
हो, नत्र भने कुखुराको ज्यान गइसक्थ्यो, जेस घाँसको ज्यान चाहिँ गयो।
गइसकेको थियो। घाँस गयो।
जसरी पनि तपाईँले ज्यान चाहिँ लिनुभयो।
हो,
हाम्रो उहाँ पत्रकार भाइ, यता पनि हाम्रो पत्रकार भाइ हुनुहुन्छ। तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम लजेश राई।
लजेश राई।
हजुर।
र यता हाम्रो भाइको नाम,
मोहन पिठाकोटे मगर,
तपाईँको च्यानलको नाम?
डाफे अनलाइन मिडिया अनि मोहन पिठा दुईटा छ।
ओ my God, दुईवटा च्यानल तपाईँको। मान्छेले एउटा च्यानल चलाउनु गाह्रो, तपाईँले दुईवटा कसरी भ्याउनुहुन्छ भनिदिनुहोस्।
मिलाएर भ्याउनु पर्छ नि,
मिलाएर है। ओ my God, भनेपछि मिलाएर तपाईँ दुईवटा च्यानललाई मजाले ह्यान्डल गरिरहनु भएको छ।
ह्यान्डल गरिरहेको छु।
तपाईँले चाहिँ
मेरो E&A media.
तपाईँको चाहिँ एउटा।
हजुर।
एकदम धन्यवाद, खाजा खानु होला है त, चिसो हुन्छ। र त्यसै गरी दर्शक अब 2 नम्बरमा अघि मोमो बनाउँदै गरेको मैले त तपाईँहरूलाई देखाएँ, अहिले खाँदै गरेँ भने देखाइसकेँ। अब 3 नम्बरमा, अब म 2 नम्बरमा जाँदैछु। 2 नम्बरमा के कस्तो रहेछ त, अब यहाँको पनि त हामीले भिजिट गर्नुपर्ने हुन्छ होइन। अब यहाँबाट चाहिँ अब जानुपर्ने हुन्छ। यहाँ चाहिँ के बन्दैछ विशेष गरी आज म तपाईँहरूलाई देखाउन चाहन्छु। ओ my God, ल यो चाहिँ के भनेको?
चाउमिन।
चाउमिन हो, चाउमिन बन्न लागेको छ।
हजुर,
के को चाउमिन हो?
एग चाउमिन।
र यो चाहिँ अन्डा है। र त्यसै गरी अब यहाँ चाहिँ बिहारको बजार हामी देख्न सक्छौँ, बिहारै बिहार छ होइन, बजार चाउमिन छ, यहाँ चाउमिन पक्दैछ। र त्यसै गरी चाउमिनमा के के भन्दैछ त यहाँ?
सम्झेर
चटपटे भनेपछि चटपटे अलिक धेरै बनाउने गर्नुहुन्छ हो तपाईँले?
यहाँ अलिक चटपटे पनि धेरै चल्छ कि, अनि त्यही भएर।
ए भनेपछि तपाईँको पसलमा चाहिँ के के पाइन्छ अलिकति जानकारी दिनुहोस् न।
मेरो पसलमा चाउमिन, चटपटे, सेकुवा अनि सुकुटी, ससेज, मिटबलहरू पाइन्छ।
ओहो, आहा, भनेपछि जे सबै खालको होइन भेराइटीको पाइन्छ भनौँ न होइन।
हजुर, भेराइटी पाइन्छ।
र त्यसै गरी यहाँ चाउमिन बन्दैछ, म थोरै चाउमिन बन्दै गरेको म देखाउन चाहन्छु। हाम्रो सिसले मजाले बनाउनुहुन्छ। विशेष गरी चाहिँ हामी फेरि धेरै चाउमिन र चिया खान चाहिँ हाम्रो यो 2 नम्बरमै हामी आउने गर्छौँ। एकदम मलाई चाहिँ मिठो लाग्छ आज यहाँको चाहिँ भेज चाउमिन चाहिँ क्या। र अब यसरी चाहिँ बन्छ सटक्क लाएर
अब एकछिन पाक्नुलाई दिनु पर्यो।
ए एकछिन पकाउनु पर्छ है।
हजुर,
ओहो हो है। र यता चिया पाक्दैछ र यो चाहिँ चिया हो, मजाले पाक्दैछ।
चिया।
र यहाँ तयारी हुँदैछ, हाम्रो बहिनीले चाउमिन बनाउनु हुँदैछ र यहाँ यस्तो छ। र त्यसै गरी अब
मलाई
दर्शक यो चाहिँ चाउमिन अघि बहिनीले बनाउनु भएको र यो चाहिँ अब म खान गइरहेको छु। विशेष गरी यो चाहिँ अब हामी खान गइरहेको छौँ यसरी।
होइन, मिलिसक्यो, हेर्नु न, भोलि पर्सिमै हुन्छ अब।
यो चाहिँ अन्डा चाउमिन है।
सन्डेतिरै हुन्छ जस्तो लाग्यो।